जग्गा दर्ताको प्रयासमा लागेकाहरू तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई मालपोत कार्यालय कास्कीमा लैजान चाहन्थे भने अहिले जग्गा धनी पूर्जा बोकेका कतिपय व्यक्तिहरूले प्रमुख मालपोत अधिकृत चिरञ्जीवी पौडेललाई नै यथावत राख्न चाहन्थे। त्यस क्रममा भएको डिल र घुस लेनदेनका संवादहरू गत साउनमा एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा सार्वजनिक भएको थियो। त्यो प्रकरणमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पनि मुछिएका थिए। पोखराका सुजन लामाले मन्त्रीका छोरा मनोजलाई 32 लाख रुपैयाँ बुझाएको, भाइ शालिक रामको खातामा 5 लाख डिपोजिट गरिदिएको विवरण नै सार्वजनिक भएको थियो। पोखरामा मालपोतका कर्मचारीहरूले अश्लील शब्दलाई 70 लाख रुपैयाँ दिएर चिरञ्जीवी पौडेललाई मालपोतमा थमौती गरिदिएको भन्ने अडियो समेत सार्वजनिक भएको थियो। तत्कालीन मन्त्री गुप्ताले अडियोमा उनले भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लेनदेन सम्बन्धी डिल गरेको स्पष्ट थियो। भाइरल बनेको अडियोको कारण चौतर्फी आलोचना भएपछि उनले असार 31 गते मन्त्री पदबाट राजीनामा दिएका थिए।